गोकुलेलाई तुरन्त गिरफ्तार गर। भ्रष्ट गोकुलेलाई तुरन्त गिरफ्तार गर। केपी चोर देश चोर,
केपी चोर देश चोर, भ्रष्ट गणतन्त्र मुर्दाबाद, एमसीसी सम्झौता खारेज गर, एमसीसी चाहिँदैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, केपी चोर देश चोर, केपी तेरो पाराले, केपी तेरो पाराले, विदेशी दलाल होसियार, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, केपी चोर देश चोर, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट प्रधानमन्त्री राजीनामा दे, भ्रष्टको नाइके प्रधानमन्त्री राजीनामा दे, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन। गणतन्त्र नेपालका प्रधानमन्त्री केपी ओली मात्रै होइन, प्रचण्डले चाहिँ हजारौं मान्छे मारेर यो देशको प्रधानमन्त्री भए। अब आज हेर्नुहोस्, त्यो सेरोमोनियल राष्ट्रपतिलाई चाहिँ कार्यकारी अधिकार दिएर सङ्कटकालीन अधिकार दिने के हो यो? जनतालाई सधैँभरि रणभल्लमा पार्ने, जनतालाई लाटा सोटा छन् भनेर चाहिँ सधैँभरि जिस्काउने, जनतालाई चाहिँ नहेर्न, जनतालाई नजिस्काउन म यो गणतन्त्रवादीको हतियारहरूलाई म यहीँबाट चुनौती दिन चाहन्छु। आज हेर्नुहोस्, हामीले यो एमसीसीको नाउँमा जसरी अमेरिकी सेना नेपालमा छिर्दैछ, अमेरिकी सेनाको बुट जसरी नेपालमा बज्रिँदैछ, त्यसको विरुद्धमा नेपाली जनता सचेत हुनुपर्छ भनेर हामीले दिनदिनै प्रोग्राम गरेका छौँ, दिनदिनै जनतालाई जगाउने काम गरेका छौँ। काठमाडौँको कुना कुना ठाउँ ठाउँमा जाग्नुहोस्, यो एमसीसी विरुद्ध, यो गणतान्त्रिक सरकार विरुद्ध भनेर हामीले नेपाली जनतालाई आह्वान गरिरहेका छौँ। नेपाली जनताको धैर्यताको बाँध किन फुट्दैन, किन जाग्नुहुन्न तपाईँहरू? भोलि डलरको लोभै लोभमा नेताहरूले तपाईँलाई राखेको छ कि सधैँभरि त्यो पार्टीले चाहिँ केही गरिदिन्छ, पार्टीले पैसा दिन्छ, पार्टीले जाहिर खानिदिन्छ भनेर तपाईँहरू पछि नलाग्नुहोस्। अब बरु यो देशमा हामी गुन्द्रुक र ढिँडो खाएर बाँच्न चाहन्छौँ, तर यो देशको माटो बेच्नको लागि एमसीसी जस्तो राष्ट्रघाती सम्झौता हामीलाई किमार्थ स्वीकार्य छैन। त्यस विरुद्ध नेपाली जनतालाई म जाग्न आग्रह गर्न चाहन्छु। हामीले पटक पटक भनेका छौँ, हेर्नुहोस्, हामीले यो दलाल सरकार त बिक्यो बिक्यो, तर हामीले विश्व शक्तिमा उदाएको अमेरिकाको ध्यान आकर्षण गराउन, अमेरिकाको इज्जत लिनको लागि, अन्तर्राष्ट्रिय बेइज्जत गर्नको लागि, किन भन्दाखेरि चाहिँ जसरी एमसीसी आज नेताहरूलाई किनेर, सरकारलाई किनेर जुन प्रेसरमा, दबाबमा पास गराउने कुचेष्टा अमेरिकाले गरेको छ, त्यसको विरुद्धमा साई युवा शक्ति नेपालले दुई पटक अमेरिकन एम्बेसी घेराउ गर्यो भने त्यो घेराउ गरेको कारणले आजसम्म एमसीसी पास गर्ने कुचेष्टा अमेरिकाले साहस गर्न सकेको छैन, आँट गर्न सकेको छैन। किनकि त्यो नेपाली जनताको शक्ति थियो, त्यो नेपाली जनताको चाहिँ एउटा सामर्थ्य थियो, त्यो वीर नेपालीको रगत थियो। त्यस कारणले हामीले अमेरिकन एम्बेसी दुई पटक घेराउ गर्यौँ। आज हामीले पटक पटक नेपाली जनतालाई आह्वान गर्ने क्रममा आज यो जति पनि काण्डहरू, जति पनि यो विकृतिहरू, जति पनि जनतामाथिको शोषणका चाहिँ कुकृत्यहरू, आज हेर्नुहोस्, दलाल साम्राज्यवादी विरुद्ध हामी लड्छौँ भनेर नेपाली जनतालाई लोभ देखाएर, डर देखाएर हतियार बोकाउने कमरेड प्रचण्ड आज त्यही अमेरिकाको गुलाम रहेछ भन्ने कुरा त प्रमाणित भयो। आज यो हाम्रो राष्ट्रिय प्रोग्राम आजदेखि मात्रै होइन, जब यो देशमा एमसीसीको संसदबाट अनुमोदन गराउने कुरा आयो, त्यसपछि साई युवा शक्ति नेपाल जनताको आवाज बोकेर सडकमै छ। सडकमै यो अभियान सडकबाट खारेज गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ जनताको मनमनमा र जनताको साथ लिएर अहिलेसम्म पनि तपाईँहरूसँग सडकमा छ। त्यसको लागि अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण नेपाली जनसमुदायलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, हेर्नुहोस्, यो देशमा अब इतिहासलाई सम्झिन पर्ने हुन्छ। हामीले बहुदलीय सिस्टमले जसरी देश खोक्रो बनाएको थियो, आज जनताको छोरो राष्ट्रपति बनाउँछु भन्ने जुन नारा लिएर उदाएका दलहरू आज तिनीहरूले जनताको छोरो होइन, एउटा पार्टीको नेतालाई चाहिँ राष्ट्रपति बनाए, तर जनतामाथि अधिक शोषण र जनताको सम्पूर्ण अधिकारहरू खोसेको छ यो गणतान्त्रिक व्यवस्थाले। यसको विरुद्धमा अब सम्पूर्ण नेपाली जनता घर घरबाट, टोल टोलबाट जाग्न पर्ने अवस्था आएको छ।
हामी दशौं वर्षदेखि बोलिरहेका छौँ, यो 12 बुँदे समझदारीबाट ल्याइएको व्यवस्था लोकतन्त्रको नाउँमा गणतन्त्र घुसाइयो। 63को आन्दोलनको त्यो उत्साहलाई, त्यो जनताको उत्साहलाई विदेशी डलरमा किनियो, संसद बनाइयो र त्यो संसद अहिले नेपालको चरम भ्रष्टाचारी, चरम भ्रष्टखोर भएको कुरा प्रमाणित भएको छ। यो कुराहरूलाई तपाईहरूले मनन मात्रै गर्ने होइन, यसको विरुद्धमा तपाईँ सडकमा आउने कि नआउने मैले बारम्बार भन्ने गरेको छु। आजको यो माहौल लाखौँको हुन पर्थ्यो, तर पनि यहाँहरूको उत्साहजनक सहभागिता छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। आज यो गणतन्त्रको नाउँमा भएको बेथिति, विसङ्गति, भ्रष्टाचार, बलात्कार, दण्डहीनता र यो गणतन्त्रको मतियारहरूले आज देश खुल्लम खुल्ला नेपाली जनतालाई देखाएर जिस्काएर लुटेको अवस्था, यो असह्य अवस्था हो। आज यसको विरुद्धमा हरेक नेपाली जनता यदि त्यो वीर नेपालीको सन्तान थिए भने यो गणतन्त्रवादीलाई टुँडिखेलमा आजभन्दा वर्षौँ अगाडि राखेर फाँसी दिइसक्थ्यो होला। तर पनि साई युवा शक्ति नेपालले त्यो नेपाली जनताको जोस, जाँगर र साहसलाई जगाएर सडकमा आउन अहिलेको दिनसम्म, आजको मितिसम्म म अझै आह्वान गरिरहेको छु। आज तपाईँ हामीले टुलु टुलु हेरेर बस्दाखेरि भोलि नेपालको अस्तित्व मेटिन सक्छ। यी लेन्डुप दोर्जेहरू जसरी लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गरायो, यी लेन्डुप दोर्जेहरू, यी गणतन्त्रका मतियारहरूले पैसाको लागि यो नेपाललाई अमेरिका चाइनासँग सम्झौता गरेर छोडेर यी अर्को देशमा गएर बरु चाहिँ त्यो देशको चाहिँ कुकुर भएर बस्न सक्छन्, तर नेपालको लागि यिनीहरूको कुनै कर्तव्य र नेपाली जनता र नेपालप्रतिको यिनीहरूको कुनै निष्ठा पनि देखिएन। त्यसकारणले बारम्बार नेपाली जनताले लाटाले पापा देखाए जस्तो संसदको भोट माग्छन्, त्यही ठुलो पार्टी यो सूर्य, यो हैसा चौडा भनेर तिनीहरूलाई बारम्बार भोट हालेर जुन नेपाली जनतामाथिको चाहिँ राक्षस नेपाली जनताले पैदा गरेको छन्, अब होसियार, यो देशमा राक्षसको आवश्यकता छैन, यो देशमा देश लुटाएको आवश्यकता होइन। यो बाहुन रूपी रावणहरूलाई अब नेपाली जनताले सडकबाट लखट्नुपर्छ। त्यसको लागि तयार रहन म 3 करोड नेपाली जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भन्ने गरेको छु, तपाईँहरूको कामकाज, तपाईँहरूको व्यापार होला, जागिर होला, तर देश रह्यो भने हुन्छ। यदि देशै रहेन भने तपाईँले कहाँ जागिर खानुहुन्छ, कहाँ व्यापार गर्नुहुन्छ, तपाईँ के परिचय बोक्नुहुन्छ, किन हतारमा दौडिनुहुन्छ? यो देशको लागि समय दिनुहोस्, यो देशको लागि दिनमा 2 घन्टा सोच्नुहोस् आज देश कुन अवस्थामा छ। राजाले छोडेपछि फुकेको साने जस्तो, बौला कुकुर जस्तो भएर यिनीहरूले देशमाथि गरेको आक्रमणको विरुद्धमा अब नेपाली जनता कुनै पनि हालतमा जाग्नुपर्छ, उठ्नुपर्छ। हिजो राजाको समयमा एक मोहर पेट्रोलको भाउ बढ्यो भने यो दलहरूले विदेशी पैसा लगानी गरेर विद्यार्थीहरूलाई सडकमा उतार्थे। आज खै ती विद्यार्थी युवाहरू? पार्टीले चाहिँ नेता बनाउँछ, पार्टीले टिकट दिन्छ भन्ने लोभमा तपाईँहरू नबस्नुहोस्। पढे लेखेका युवाहरू, यो देशलाई, यो माटोलाई दुख्दा तपाईँहरू अवश्य पनि सडकमा आउनुपर्छ। कुनै पार्टीको निर्देशन, कुनै नेताको निर्देशनमा तपाईँहरू कुरेर नबस्नु पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, यो देशका गणतन्त्रका मतियारहरूको एकपछि अर्को जुन काण्डे काण्ड मचिएको छ, तर पनि हाम्रो नेपाली जनताको यो सहनशीलता, यो सहनशीलता होइन, यो लाचारीपन हो नेपाली जनताको। आज म स्मरण गर्न चाहन्छु, गोकुल बास्कोटाले, म गोकुले भन्छु त्यसलाई, गोकुल बास्कोटाले राजालाई चाहिँ यो लावण्य देशको राजा हो कि भनेर चाहिँ एउटा चाहिँ पोइन्ट आउट गरेको कुराहरूलाई म स्मरण गर्न चाहन्छु। अब लावण्य देशको राजा ज्ञानेन्द्र होइन, लावण्य देशको गणतन्त्र नेपालको मन्त्री गोकुले रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यो गोकुलेले चाहिँ जुन 70 करोडको जुन भ्रष्टाचारको कुरा छ, त्यो 70 करोड मात्र होइन, नेपाली जनताले भ्रममा राखिएको छ। 70 करोडमा त्यो मिश्रले 24 करोड खाने, 50 करोड गोकुलेले खाने, तर त्यो कुरा पनि नमिलेर अझै बढी चाहिएर यिनीहरूले जर्मन कम्पनीलाई चाहिँ जसरी 40 अर्बमा त्यो संसार चाहिँ जुन चाहिँ एउटा सुरक्षाको सामग्री यहाँ भित्राउँदैछन्, 12 अर्ब केपी र चाहिँ गोकुले मिलेर, यो सरकार मिलेर दिन दहाडै नेपाली जनतालाई झुक्याएर लुट्ने यिनीहरूको कुचेष्टा थियो। तर आज जुन हाम्रो चाहिँ युट्युबर साथीहरू जुन चाहिँ अहिले सामाजिक सञ्जालले त्यो कुराहरू बाहिर ल्याइदिएपछि यिनीहरू नाङ्गे झार भएको छन्, अझै त्यो पनि पुगेको छैन। म त के भन्छु भने केपी ओली लगायत गोकुलेलाई तिनीहरूको सुरक्षाकर्मीदेखि तपाईँहरू नडराउनुहोस्, खुला खुला आक्रमण गर्नुहोस्। के प्रधानमन्त्री के भ्रष्टाचारी, यदि यो देशद्रोही छ भने त्यो सुरक्षाकर्मी, त्यो चाहे सेना खटिया होस् चाहे प्रहरी खटिया होस्, त्यसैको अगाडि अब तमाम नेपाली युवाहरूले यो गणतन्त्रका मतियारहरूलाई, यी दलालहरूलाई आक्रमण गर्नुपर्छ। जहाँ छ त्यही ढुङ्गामुढा गर्नुहोस्, त्यो जनताको तागत लिएर निस्किनुहोस्। आज हेर्नुहोस्, हाम्रो युवाहरूले बाटो बिराएको देख्दा मलाई अचम्म लाग्छ। आज देश यो गतिमा छ, पार्टीको भातृ सङ्गठन भनेर बसेका छन्, बरु घरमा 2 घन्टा 3 घन्टा युट्युबमा बस्ने, घरमै सुतेर बस्ने, तर देशको लागि सडकमा आउनु पर्यो। अब युवाहरू, हामी यो साई युवा शक्तिलाई पार्टी बनाउन र म प्रधानमन्त्री बन्नको लागि यो कार्यक्रम गरेको छैन। यो देशलाई दुख्छ, आज मेरो मन रोएको छ। त्यसकारणले आदरणीय तमाम युवा साथीहरू, 3 करोड नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, यो विदेशी दलाल, विदेशी लुटेरा र विदेशी पार्सल भएर आएका विदेशी खेतालाहरूलाई नेपाली जनताले कारवाही गर्नुपर्छ। त्यसको लागि ढिला नगरौँ, आजैबाट सुरु गरौँ। म त्यो आग्रह गर्न चाहन्छु। आज गणतन्त्र नेपालको कार्यकारी प्रधानमन्त्रीले आफ्नो बर्थडे मनाउँदाखेरि चाहिँ देशको नक्सा काटेर टुक्रा टुक्रा बनाएर खाएको जुन चाहिँ सामाजिक सञ्जालमा चाहिँ हरेक नेपाली जनतामा चाहिँ बाहिरिएको छ, त्यो देशद्रोही कार्य, त्यो कुकर्म आज पशुरूपी त्यो काम, त्यसको विरुद्धमा नेपाली जनता खै सडकमा निस्केको। आज म केपी ओलीलाई चुनौती दिन चाहन्छु। हेर्नुहोस्, राजा महाराजाहरूले जन्मोत्सव मनाउँथे नेपाली जनतासँग हातेमालो गरेर। आज तपाईँ करोडौँको हेलिकप्टरको चार्टर गरेर 50 किलोको केक आज गरिब निमुखाहरूले एक ढुको नुन खान पाएको छैन। आज चार्टर गरेर लाखौँ करोडौँ पर्ने केक खान तपाईँलाई लाज भएन? त्यसकारणले आदरणीय जनसमुदायहरू हेर्नुहोस्, आज यो गणतन्त्रको पराकाष्ठा हो। मर्ने बेलामा केपी ओलीको कमिलाको जस्तै प्वाख उम्रेको हो। यो कम्युनिस्टहरूले सत्ताको चरम दुरुपयोग गरेका छन्। यसको विरुद्धमा अब तपाईँ हामी नेपाली जनता नजागे को जाग्छ? नेपाली जनता जागेको खण्डमा नेपालमा हरेक व्यवस्थाहरू चाहिँ परिवर्तन भएका छन्, हरेक दल फाँकिएका छन्, राणा शासन फाँकिएका छन्। आज नेपाली जनता र देशको लागि राजा ज्ञानेन्द्र नागरिक भएर बसेको अवस्था छ। अनि त्यो तागत, त्यो जनताको शक्ति कुनै विदेशीले पैसा दिएर कसैले खाजा खाँदैन मात्र होइन कि नेपालको झन्डा बोकेर यो माटोको माया जगाएर सडकमा आउन म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइने होसियार, भ्रष्टाचारीलाई फाँसी दे, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, दलाल नेता मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। केपी चोर देश छोड, केपी चोर देश छोड, केपी चोर देश छोड, गणतन्त्र खारेज गर, राजतन्त्र जिन्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी फिर्ता लैजा, एमसीसी फिर्ता। अमेरिकन एम्बेसी मुर्दाबाद, भ्रष्टाचारी गणतन्त्र मुर्दाबाद, एमसीसी खारेज गर, अमेरिकी एमसीसी चाहिँदैन।